नभन अब त।
लु भयो अब।
आज चाहिँ उहाँहरू आउनु भएको छ तक्दा कमान।
तक्दा कमान।
तक्दा कमान।
के भन्छ गाउँको नाम?
दोकानधुरा।
तक्दा दोकानधुरा।
दोकानधुराबाट। अनि यहाँ उहाँकोबाट सुरु गर्न चाहन्छु, तपाईँले चिनाइदिनु पर्ने भयो यहाँ सबैलाई को को हुनुहुन्छ।
अब लु अब भन्नुहोस्।
उहाँको नाम के हो तपाईँहरूको टिममा? के भन्छ तपाईँहरूले चाहिँ अरू बेला?
अनिता राई।
दिदी।
अनिता दिदी।
खोइ उहाँ त अन्त बोल्दैन त फेरि।
अनिता भाउजू। अब सबैको नाम भनिदिनु पर्यो।
ऊ त्यति बोल्नु हुँदैन नि त।
चारपट्टिबाट खिच्दैछ।
जो बोल्छ उहाँले भनिदिनु।
बिचको सुषमा तामाङ। भन न हौ नामहरू आफ्नो आफ्नो।
चिनाइदिउ न।
ओ सुषमा, यता। म सुषमा तामाङ
यता
म बुढीमाया लाभार।
हो भन न। म अञ्जना राई। म सुजाता लाबर। आज हाम्रो दिदीलाई घुमाउनु ल्याइरहेको छु।
म अब लक्ष्मी सुनार हाम्रो बुढीमाया माइजूलाई घुमाउनु ल्याइरहेको छु। मजा आइरहेको छ, शीतल पनि भयो।
यता बुढी माया।
बुद्धि माया, बुद्धि माया।
ए बुद्धि माया
बुढीमाया होइन,
बुद्धि माया
चाहिँ भोलिदेखि चाहिँ रिटायर।
रिता भोलिदेखि चाहिँ पक्का।
बुढी माया भन्दा पनि हुन्छ हुनु चाहिँ, तर अब बुढी रिटायर।
बुढी माया भनिपठाएको छ।
बुद्धि माया।
अस्ति एकजना आएको थियो, 5 नम्बर कान्छी रहेछ नाम, मैले चाहिँ पास्टर कान्छी भनेको। र उहाँ चाहिँ भोलिदेखि रिटायर रहेछ र उहाँलाई रिटायरको फेयरवेल कार्यक्रम लिएर आउनु भएको रहेछ उहाँहरू चाहिँ है। र तपाईँहरूलाई एकदम धन्यवाद छ यहाँ यो तपाईँहरूको सुनौलो एउटा यादगार दिन
ए
हजुर।
हजुर हजुर।
यहाँ मनाउनु भएकोमा है। एकदमै राम्रो छ तपाईँहरूको टिम, यसरी सधैँ आउनुहुन्छ धेरै टाढो टाढोबाट पनि, र तक्दा कमानबाट त धेरै आइसक्नु भयो है।
हजुर।
अब एउटा उहाँहरूको
दोकान हेर्नु
गइसक्यो ल,
विषय हजुर,
गइसक्यो, सबै भन्नु तिम्रो हिँड न,
को गयो?
म तामाङ हो, योन्जन हो,
यिनीहरू सबै गयो।
म पनि गएर आएको।
के थरी हो र अलिक अगाडि आउँछ त्यो।
थिङ र सिङ।
र विशेष
लु हामी एकछिन उहाँ जान्छौँ ल, त्यहाँ उयो।
एकछिन
ए ल।
कमानको लाइफ भनेको चाहिँ हप्ताभरि काम गर्ने, आइतबार चाहिँ छुट्टी भयो नि त है।
हजुर।
उहाँहरू चाहिँ बिहान 4 बजीदेखि उठेर खाजा बनाएर घरकोलाई खुवाएर नानीहरूलाई खुवाएर स्कुल पठाएर घरमा भएको गाईबस्तु अगाउने पारेर आफ्नो खाजा प्याक गरेर आफू खाएर त्यहाँबाट मेलोमा हिँड्नु पर्यो होइन।
हजुर।
हजुर।
त्यहाँबाट गन्ती डाँडामा पुग्नु पर्यो।
हजुर।
गन्ती घर कहाँ के हुन्छ त्यहाँ, त्यो गन्तीमा पुगेपछि त्यहाँ हजिरा उठाएर चाहिँ मेलोमा लाग्नु पर्यो।
हजुर।
उहाँले उठाउनुहुन्छ।
ए यता हो गन्ती उठाउने।
हो।
एक दिन नागा बस्यो भने हजिरा पाउँछ,
पाउँदैन नि हौ।
पाउँदैन।
त्यो दिनको काट्यो हजिरा।
काट्यो, चट्ट काट्यो काट्यो।
र पहिला पहिला चाहिँ कमानमा काममा जाँदा कमानको मान्छेलाई एकदमै धेरै फेसिलिटी थियो। बिहा मरोतिर दौरा पाउँथ्यो है, मरतहरू लगाएर दिन्थ्यो, धेरै सुविधा थियो।
हजुर।
अब अहिले त त्यो पनि छैन कमानमा, बोनसहरू पनि समयमा दिएको छैन, अवस्था धेरै खराब भएको गएको छ। अहिले अलिकति चलेको कमान भनेको हाम्रो यही तक्दा कमान होला।
यही हो।
हजुर।
पेसोक पनि बन्द भयो, रङली पनि बन्द भयो, गेलपोर झन्डै झन्डै बन्द भएको, बन्द त भएको चाहिँ फेरि खोलियो है। अब यो सबै कुरोहरू अब दार्जिलिङ भन्छ, कालिम्पोङ दार्जिलिङ जिटिए चाहिँ प्राय कमानले नै घेरेको, बस्तीभन्दा बेसी कमान छ। सँगै सिक्किममा त्यति धेरै कमान छैन, उता त अलग स्टेट हो। र हाम्रो चाहिँ यो तल गोरुबथान डुवर्सदेखि लिएर गएको उँभो, सिलगढीको उँभो यो पानी घट्टादेखि क्या डल्लै डल्लै यो पेसोकसम्म नै हाम्रो टी गार्डन बेसी छ नि त।
हजुर
र अब टी गार्डनको मान्छेलाई चाहिँ अब हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छौँ, नेताहरूले पनि अब टी गार्डनलाई चाहिँ विशेष याद गर्नुपर्ने हो है। हामी बस्तीको मान्छे त बस्तीमै सब्जी खेती गरेर पनि यहाँ त खान सकिन्छ।
हो।
अब टी गार्डनमा त कमानको गाछ उखाल्यो भने त ऊ चपरासी यहीँ रहेछ, भोलि नै मारिहाल्छ नि हो।
हजुर।
त्यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, अब कमानलाई चाहिँ जति सक्छ है तपाईँहरूले उहाँहरूको बोनस भयो, उहाँहरूले पाउने पट्टा पर्जा भयो, उहाँहरूले पाउने सहुलियत जुन कम्पनीबाट पाउनु पर्ने त्योहरू सबै समयमा पाएको चाहिँ राम्रो हो है।
हजुर।
माया लाग्छ किनभने हाम्रो आफन्त साथीभाइ सबै त कमानमा छ।
हजुर।
मेरो बाउको सम्पत्ति पनि कमानमै छ, पेसोक कमान। अनि उता ससुराली खाल पनि कमान, साथीभाइ डल्लै कमानमै छ।
बारीहरू हेऱ्यो कमानमा सानो सानो मात्रै छ, ठुलो बारी त अब त्यो गाछ उखाल्नै पाउँदैन हो, फेरि पट्टा पर्जा पनि हुँदैन कमानको। र अब त्यस्तो छ, तपाईँले बुझिदिनुहोस् होला भन्न चाहन्छु। कमानको दुःख बुझ्नुभयो भने तपाईँहरूलाई नै राम्रो हुन्छ, यहाँ बस्ने नेताहरूलाई।
अब हामी त अहिलेसम्म बुझेको छौँ हो। अब आइन्दादेखि उता चाहिँ अब के हो कसो हो है त्यो अब भन्नु सकिँदैन।
तपाईँहरूको चाहिँ भनेको मैले तपाईँहरूको चाहिँ बुझ्नु पर्ने, तपाईँ हामीले त बुझेरै भोट दिएको हो नि,
हजुर,
हजुर।
तर त्यो नेताले भोट लगेपछि खै त
भोट त हामीले त जसलाई भने त्यसलाई दिन्छौँ नि हो, खै दिइरहेको छौँ अहिलेसम्म त।
अहिले तपाईँहरूको पोहोर कति पर्सेन्टले पायो?
तर कमानकै अब उयसमा त बसेको छैन नि त, कमानको भरमा चाहिँ बसेको छैन। यहाँ जति पनि आउनुभएको छ होइन, अब कमानमै अब हिँडेर त्यसले खानुपर्छ भन्ने त छैन होइन। अब सपोज अब कसैको बाहिरहरू छ, अब बाहिर काम गर्नेहरू छ अलिअलि, अब त्यहाँबाट पनि भइहाल्छ, जानै पर्छ भन्ने छैन। तर पनि अब एउटा कमानमा बसेर कमानको ठाउँमा अब माया हुन्छ, पहिलादेखि पुर्खादेखि अब यो गरी त आएको हो होइन। अनि त्यही भएर कमानमा माया लाग्छ, कमानको अब उयो हो भनेर मात्रै हिँड्छ नि, हो कि होइन अब है?
पोहोर कसरी पर्सेन्टले पाउनुभयो?
16 नि
16
पहिला पहिला त 20% पाउँथ्यो है।
4% चाहिँ अब एउटा साइडमा राखेको छ हो, योपालि चाहिँ अब हुन्छ होला साइड।
हुन्छमै छ त्यो चाहिँ है,
अब जमाना
हजुर,
हुन्छमा छ
अनुसार कमानको बोनस बढेर जानुपर्ने हो, तर यहाँ त उल्टा भएर घटेर पो आउनु थाल्यो त।
हो नि, घटेर आउँदैछ,
खर्चपात बढ्दैछ, बोनस घट्दैछ नि अहिले त।
अन्त हो मैले चाहिँ तपाईँलाई त्यो भनेको होइन। अब कमान र बस्तीमा चाहिँ के फरक छ भन्दा आज हाम्रो बस्तीमा हेर्नुहोस्, यहाँ मैले डोजर लगाएर यो बनाएँ नि त, मेरो जग्गा थियो बनायो, यहाँ अहिले 8-10 जनाको रोजगार पनि भयो।
हजुर,
तपाईँकोमा पैसै छ र पनि तपाईँले चाहेर पनि कमानमा चाहिँ यसरी बनाउनु सक्दैन नि त।
गर्नु सक्दैन हजुर,
सक्दैन,
त्यो चाहिँ कमानको मालिकले पर्मिसन दिँदैन
हजुर
दिँदैन,
भन्छ, होमस्टे बनाउनु त दिँदैन रहेछ होइन।
दिँदैन।
त्यस्तो खालको नियम छ भने चाहिँ ठिक छ, हामी होमस्टे पनि बनाउनु दिँदैन अरे, यस्तो स्विमिङ पुल यस्तो टुरिज्म आउने बनाउनु दिँदैन भने हामीलाई कमानको पाउने सहुलियत टाकटुक चाहिँ सही समयमा पाउनु पर्यो नि त होइन, पाउनु पर्यो नि त, रोज बढ्नु पर्यो।
पाउने सहुलियत अनि रोजगार पाउनु
अब आज हरेक कमानमा एकजनाको काम हुन्छ, 5 जना 6 जना हुन्छ घर परिवार, स्कुले नानीको खर्च होइन, बिमारी, कस्तो चाहिँ दुःख हुन्छ होला, त्यो बुझ्नुपर्ने थियो खासमा चाहिँ।
पाउनु पर्यो। दुःख छ,
अब यो चाहिँ हाम्रो नेताहरूले जमाना बढ्दैछ, यहाँ रोजगार र बोनस चाहिँ घट्दैछ, यो चाहिँ उल्टा काम हुँदैछ।
घट्दैछ,
अब यो विषयमा अब तपाईँहरूलाई नै थाहा छ।
त्यही कारणले त्यो उल्टा हुँदैछ र चाहिँ हामी चाहिँ एकदम घुम्नु चाहिँ पहिल्यैबाट आइहाल्यो हो।
पछि के हो कसो
के हो कसो है, अब उल्टा हुँदैछ हो।
यता पनि खिच न। हो त अन्त।
अब हामी चाहिँ त्यही कारणले गर्दा चाहिँ अब घुम्नु चाहिँ आइहालेको हो। तर दिन चाहिँ एकदम राम्रो भयो आज है, एकदम राम्रो।
एकदमै उहाँहरू चाहिँ आज आफ्नै गाडी भाडाले रिजर्भ गरेर आउनुभयो। कतिजना चाहिँ आइतबार आउनु नपाउँदा अरू दिन नागा बसेर भए पनि आउँछ यहाँ भेटघाट गर्नु। उहाँहरूलाई पनि धन्यवाद है, बिचराहरूको एक दिनको भए पनि रोस मारेर आउनुहुन्छ होइन। अब के गर्नु, अब मैले पनि दिनु सक्ने भए त म दिइहाल्थेँ।
हामी पनि शनिबारै आउँ भनेको नि, हाम्रो चपरासी छैन भने हाम्रो कमानमा हामीलाई चलाउने देखरेख हुँदैन।
देखरेख हुँदैन।
अब हेर्दै जाउँ, यस्तै खालको भयो भने अब तपाईँ हामी नै उठेर चाहिँ चलाउनु पर्छ।
अझै हाम्रो कामदारी पनि थियो, उसको त उता मरौ परेर आउनु सकेन।
कामदारीलाई पनि नमस्कारै छ है।
ल हुन्छ,
र सम्पूर्ण हाम्रो टी गार्डन वर्कर्सहरूलाई चाहिँ म एकदमै फ्याफुलो नमस्ते मेरोबाट। अब मैले के गर्नु सक्छु र तपाईँहरूको निम्ति जति सक्छु त्यसको लागि आवाज उठाउने हो। हेर्दै जाउँ, भोलिको दिनमा बा यस्तै भइबस्यो भने हामी नै अगाडि आउनु पर्ला कि, अहिले हेर्दै जाउँ न त है।
हो नि हजुर।
अब उहाँले भन्नुभयो अब मेरो रिटायर पछि परिवारबाट हिँड्ने कोही छैन, अहिलेको भाइ बहिनी त सबै दिल्ली बम्बई जान्छ, यहाँ कमानको घाममा हिँड्नै मान्दैन हो, रोज कम्ती भएर पनि हो,
छैन, मान्दैन। विशेष त रोजगारै छैन, टाइममा रोज कम्ती अनि टाइममा छैन।
टाइममा दिँदैन। र अब यो जग्गाहरूलाई चाहिँ अब कस्तो बनाउनु पनि त्यो त अहिले हाम्रो जो नेताहरू छ उहाँहरूले बुझ्नुपर्ने थियो। भोटमा चाहिँ माग्नु आएर हात जोडेर त हुँदैन हो।
भएन, भोटमा मात्रै हात जोड्नु आएर भएन।
त्यही कारण चाहिँ म खदा लाउँदिनँ भनेको, नेताले गर्दा चाहिँ मलाई खदा लाउनै मन पर्दैन।
हामीले ल्याइन पनि, हामीलाई खदा ल्याउनु पनि बिर्सेछु क्या।
राम्रो गरेछ।
ठिक परेछ है,
अब
हामीले जानेरै नल्याएको रहेछौँ हो। अन्त
तपाईँहरूको गाउँमा कुनै नेता आउँछ नि
भन्नु भन्नु भन्नु।
हजुर,
खदा ठ्याम्मै नलाउनु भएन,
लाउँदैन अब त हामी,
अब हरेक उयसमा त खदा लाउँछ है।
नलाउनु, सिधै भन्नु।
लाउँदैन, लाउँदैन हामी।
रबरले भनेको छ हामी चाहिँ खदा लाउँदैन, तपाईँहरूलाई भन्दिनँ, केही त गर्दैन, किन लाउनु?
हजुर। खै के त गर्छ, भोटको बेलामा मात्रै अघि बढ्छ,
त्यही त।
हावामा यो खदा यति लगाएर।
भोटको बेलामा अघि बढ्छ, कमान कमान हिँड्छ। हेर्नुहोस् बोनसको टाइममा खै को आयो नेता, कोही बोल्यो? 20% बोनसको लागि हामी कति रोयौँ, कति करायौँ,
छैन, कोही छैन।
अन्त अहिले लङभ्यूको अवस्था हेर्नुहोस् बिचरा हो।
खै कोही पनि आएर बोलेन। अनि अनि अनि
हामी हिल्सको मान्छे त यताउति बिजनेस के के गर्छ, प्लेन्समा झन् साह्रो, तल प्लेन साइडमा झन् घाम चढको त्यस्तै हो।
अनि
हो, अबदेखि उता तपाईँहरूले कसैलाई खदा नलगाइदिनु।
लाउनु न हामी खदा नलाउनु
तपाईँ बोल्नु नि त, मुखमा चुच्चो पारेर बोल्नु।
ल ल,
खदा।
हामी के बोल्नु, हाम्रो दिदी बेसी बोल्दैन, हामी
धन्यवाद साथीहरू है, तपाईँलाई पनि धन्यवाद।
हुन्छ
बोलिदिन्छौँ।
ल दिदीलाई चाहिँ
लक्ष्मीलाई पनि धन्यवाद।
धन्यवाद।
अब मजाले रिटायरमेन्टको पैसा आएर हो दोकान खोलेर बिजनेस गर्नु।
लच्छु देऊ देऊ, धन्यवाद धन्यवाद देऊ।
हुन्छ हुन्छ, धन्यवाद।
कति लाख आउँछ?
कति आउँछ आउँछ।
होइन, 3 सम्म त आउँछ, कम्ती भनेको पनि 3 सम्म चाहिँ आउँछ।
को को हुनुहुन्छ परिवारमा?
आरामले आउँछ 3 है लक्ष्मी दिदी।
दुईटा छोरा एउटा
आरामले आउँछ 3।
दुईटा देखाउन, दुईजनालाई देखाउनु।
बुहारी छ।
दुईजना छोरा एउटा बुहारी। हस्बेन्ड?
होइन खसेको।
छोराहरूले के गर्नुहुन्छ?
छोराले एउटाले डायरीमा गर्छ, एउटाले बम्बईमा गर्छ।
ए, रिटायरको पैसाले गाडी किनिदिनु।
गाडी किन्नु हुँदैन हौ,
किन हौ?
किन्नु हुँदैन गाडी।
गाडी पल्टिन्छ हौ हेर न।
आफू पनि त अगाडि यसरी सिटमा हात राखेर बस्नु भयो नि त।
हेर न
होस् भाडै तिरेर चढ्छु।
के गर्ने विचार छ तपाईँको?
लाइक गरिरहेछ,
मलाई अब त्यही दोकान सोकानकै विचार छ हौ।
पुरा लाइक गर्यो।
दोकान गर्ने। के को दोकान गर्नुहुन्छ?
हेर्दैछ।
यहाँ त्यत्रो लाइकहरू आइरहेको।
सब्जीहरू सुँगुरहरू पाल्छु, कुखुराहरू कुखुरा बाख्रा त्यति हो, अरू सक्दिनँ।
सुँगुर बाख्रा पाल्यो भने पनि बिमारले सोत्तर भइसक्यो, के गर्नु?
दोकान खोल्नु नि,
दोकान खोल्नुपर्छ,
50,000को मात्रै खोल्नु, अरू पैसा ठ्याप्पै राख्नु।
राख्नुपर्छ।
टङ्गै 1-2 लाखको हाल्यो भने गाउँमा बेसी बाँकी जान्छ, उठ्दैन
उठ्दैन,
दोकान चल्दैन,
हो। 50,000 रुपियाँको हालेपछि चाहिँ
उसको जानु मन लाग्यो दोकान।
हाम्रो मनाली
अनि
एकछिन पर्खिनु।
पुरा मनाली घुमेकोमा ऊ नमस्ते उयो
जस्तो त्यो पैसा दोकानको सामान सक्छ नि, त्यही सामानबाट चाहिँ पैसाले चाहिँ हाल्नु पर्यो। तपाईँले गोजीको थप्यो, तपाईँ डुब्यो।
डुब्यो
अब गाउँ बस्ती हो, खै
डुब्यो।
अब दुईजना अलिक आऊ
आधी किलो ल्याउ ल्याउ, 1 किलो ल्याउ ल्याउ
अलिकति जानु,
दिदी, आऊ दिदी,
भन्छ
अलिकति जानु, अलिकति जानु।
अलिक उता जानु त, भाइ भएकोमा जानु।
हो।
भाइको बल्ल बल्ल फोटो खिच्नु पाएको। रिम्बुचेको दर्शन गर्न
त्यो अरू पैसा छप्पै राख्नुपर्छ हामीले।
बस्नु बस्नु बस्नु
तिमी बस न।
राख्नुपर्छ।
पैसा सबैभन्दा ठुलो हो, किनभने बिमार पर्दाखेरि पनि पैसै चाहिन्छ हो।
गयो ल।
अहिले हामीले पैसा रुपियाँ
अब मेरो चाहिँ कसले खिचिदिन्छ होला?
यहाँ खिचिरहेको छ त चतनले।
आएको बेलामा यसलाई राख्नु जानेन भने चाहिँ भोलिको दिनमा बिमार भएर अरूलाई हामीले चन्दा माग्नुपर्छ।
मेरैबाट खिचौँ भने
मान्छेले चन्दा राम्रो मुखले दिँदैन, वचन लगाउँदै दिन्छ हो।
दिँदैन, वचन लाउँछ।
10 रुपियाँ दिन्छ तर
गयो।
वचन 1000 रुपियाँको वचन लाउँछ।
एकदम नमिठो वचन दिन्छ। त्यसले गर्दा तपाईँ हामीले आफ्नो जुन घर छ त्यही घरमा एक रात बास बस्दाखेरि केही टेन्सन हुँदैन। हामीलाई त यो घरमा आफ्नो मेहनतले बनाएको घर हो नि त।
आयो दुईजना।
तल्लो घरले बिल्डिङ बनायो भन्दैमा तपाईँले पनि बिल्डिङै बनाउनु पर्छ भन्ने होइन।
छैन नि त।
छैन।
तपाईँको 2-3 लाख रुपियाँ त तक्दा कमानमा अहिले चारवटा पोस्ट हान्दै सक्ला।
हजुर हो,
अन्त ग्याङऱ्याङ्ग भएर कहाँको पैसाले बनाउने, के गर्ने? बरु जे छ त्यसमै रमाउने, भएको पैसालाई ठिक जग्गामा राख्ने, भोलि आफात पर्दा चाहिँ माग्नु नपरोस्।
हजुर।
माग्नु पर्यो
हो, ठिक भन्नुभयो।
हाम्रो मान्छेले चाहिँ नि अर्काको हेरेर बिल्डिङ बनाउँछ।
लगाइदिनु।
यहाँतिर देखेको मैले ऋण काटेर बिल्डिङ बनाएर के फाइदा हो?
अन्त त्यही त
लास्टमा घर पनि कम्प्लिट गर्नु सक्दैन, ग्याङऱ्याङ्ग बस्छ हो।
सक्दैन।
अनि आफूलाई बिमार लाग्दा पनि अरूलाई माग्नुपर्छ। खै रबरले खरको घर बनाउँदा हुँदो रहेछ त, कसैले गरिब भन्दैन।
खरको घर त प्यारो नि त अहिले त, खरको घरमा को बस्छ?
जे छ त्यसमै बनाउनु, त्यसलाई टालटुल गर्नुहोस् हो।
हजुर।
यत्रो उमेरसम्म दुःख गरियो हिँड्यो कमानमा। अब रिटायर लाइफको पैसा चाहिँ आफ्नोमा ठक्क ब्याङ्कमा राखेर छोरा बुहारी अब हुर्किसकेको बुहारी भएको छोराले कमाउने समय हो नि त। कोही कोही बेला साह्रो गाह्रो पर्दाले आमाले हेर्छ।
हेर्नु पर्यो।
राम्रो परिवार मिलेर गर्नुहोस्। कुनै दिन आउँछु भेट्नु तपाईँहरूकोमा, यो काम कुरो सकेर
हुन्छ।
हुन्छ, आउनुहोस् न, welcome छ तपाईँलाई।
चाहिँ तपाईँको दोकान हेर्नु आउँछु, के के बेच्दो रहेछ, के के बेच्दो रहेछ है, खिचेर पनि देखाउँछु।
त्यो त दोकान चाहिँ बनेको न।
गाउँमा आएर के भन्नुपर्छ अरे?
अघि उहाँको नाम के भन्यो?
बुद्धिमाया।
बुद्धिमाया।
बुद्धिमाया लाबर।
बुद्धिमाया लाबरको घर कहाँ हो भन्नु पर्यो। बुढी माया भन्दा पनि हुन्छ।
लाबर त भन्नुहोस् न, लाबर त भन्नुहोस् न,
लाबर
लाबर चाहिँ उहाँहरूको टाइटल हो।
केटी छ भने भन्नुपर्छ तिमीलाई।
यहाँ उतापट्टि गाउँमा पनि छ हाम्रो साथीहरू।
लाबर छ?
छ त
हाम्रै देवहरू हो।
अरुण दाजु
अर्जुन अशोक हाम्रै सन्तान हो यो बुढो लाग्ने।
ए, अस्ति यहाँ आएको बुहारी आएको थियो।
उही पर छ।
चपरासी बोला एक दुईवटा।
ल तपाईँहरू सबैलाई बिहानको चिसो मौसममा चिया पिलाउनु हुने कमाने श्रमिकहरूलाई है,
पहेँलो घामको
टी गार्डन वर्कर्सहरूलाई चाहिँ मेरोबाट एकदमै धेरै माया छ। तपाईँहरूकोबाट पनि मैले धेरै माया पाएको छु। धेरै जसो यहाँ टी गार्डनबाटै आउनुहुन्छ, चियापत्तीहरू पनि ल्याइदिनुहुन्छ मलाई, यो हातको यो कलको भन्छ हो।
थाहा भएको भए त ल्याइदिन्थ्यो नि, थाहा त भएन।
हातको त पाउँदैन।
अब नेक्स्टमा।
ल केही छैन,
हातको त पाउँदिनँ हामीले।
नेक्स्ट टाइम आउला नि त है।
सबै देश विदेशबाट हेर्नुहुने दर्शकले उहाँहरूको लागि चाहिँ उहाँहरूले जुन जाडोमा हामीलाई चिया पिलाउनुहुन्छ त्यो चियापत्तीको लागि भए पनि उहाँहरूको लागि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु। धन्यवाद है सबै। ल लु भयो गुरुजी।
हुन्छ।